प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेशसभाको एक वर्ष उपलब्धिविहीन, विषयगत समितिले अझै पाएनन् नेतृत्व। प्रदेशलाई अर्ग्यानिक बनाउने कर्णाली सरकारको घोषणा कागजमै, भएकै संरचनाको व्यवस्थापनमा बेवास्ता। दाङ, अर्घाखाँची र कपिलवस्तुका चुरे वनमा क्यामेरा ट्र्यापिङ प्रविधि राखिँदै वन्यजन्तु संरक्षणमा सहयोगी हुने अपेक्षा। र पोखराका 5 सहकारी समस्याग्रस्त 35,000 बचतकर्ताको झन्डै 3 अर्ब रुपैयाँ जोखिममा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक रूपन्देहीका अधिकांश एग्रोभेटबाट प्रतिबन्धित विषादीको बिक्री सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश सभाले स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरूका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 पारित गरेको छ। प्रदेशसभाको मंगलबारको बैठकबाट उक्त विधेयक सर्वसम्मतिले पारित भएसँगै स्थानीय तहका कर्मचारीको सरुवा, बढुवा तथा नयाँ पदपूर्ति गर्न बाटो खुलेको हो। ऐन अभावमा स्थानीय तहको दरबन्दी अनुसार पदपूर्ति हुन सकेको थिएन। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफ्नो कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर टाँग्न अस्वीकार गरेका छन्। कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर टाँस्न दबाब दिँदै नारा जुलुससहित पुगेको राजनैतिक दलको टोलीलाई नगर प्रमुख साम्पाङले तस्बिर नराख्ने जवाफ दिएका हुन्। साम्पाङले तस्बिर नराख्ने अडान लिएपछि दल सम्बद्ध टोलीले 3 दिनभित्र राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर टाँग्न अल्टिमेटम समेत दिएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले जनप्रतिनिधि र कर्मचारीका लागि वित्तीय सुशासन एवं काम कर्तव्य अधिकारका विषयमा 2 दिने प्रशिक्षण दिएको छ। जनप्रतिनिधिको क्षमता विकासका साथै काम कर्तव्य र अधिकारका विषयमा प्रशासन तथा संविधानविद काशीराज दाहालले प्रशिक्षण दिएका हुन्। गाउँपालिकाका 8 वडाका जनप्रतिनिधिका साथै कर्मचारीलाई प्रशासनिक कामसँगै अन्य विषयमा प्रशिक्षण दिइएको हो। राष्ट्रिय मानवाधिकार आयोगले सिन्धुपाल्चोकको मानव अधिकार अवस्थाबारे छलफल गरेको छ। जिल्लाको मानव अधिकारको अवस्था, सामाजिक न्याय र शान्ति सुरक्षाको सवालमा सदरमुकाम चौतारामा सरकारहरूबीच छलफल गरेको हो। पछिल्लो समय घरेलु हिंसा, लैङ्गिक विभेद, महँगी, रोजगारीको अवसर गुम्नुका साथै भ्रष्टाचार र अनियमितता बढेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। हामीसँग बाँकी नै छन् रूपन्देहीका अधिकांश एग्रोभेटबाट प्रतिबन्धित विषादीको बिक्री, बिउ भण्डारण र गुणस्तरमा समेत लापरवाही। र दाङ, अर्घाखाँची र कपिलवस्तुका चुरे वनमा क्यामेरा ट्र्यापिङ प्रविधि राखिँदै वन्यजन्तु संरक्षणमा सहयोगी हुने अपेक्षा।
प्रदेश विशेष,
प्रदेश विशेषमा ब्रेकपछि पुनः स्वागत छ। लुम्बिनी प्रदेशसभाको दोस्रो कार्यकालका लागि प्रदेशसभा सदस्यहरूले शपथ लिएको एक वर्ष पूरा भएको छ। एक वर्षमा दुईवटा अधिवेशन चल्दा 4वटा विधेयक पारित भए। वर्ष दिन भइसक्दा पनि विषयगत समितिहरू नेतृत्वविहीन बनेका छन्। कस्तो रह्यो त लुम्बिनी प्रदेशसभाको एक वर्ष?
लुम्बिनी प्रदेशसभा सदस्यहरूले शपथ लिएको मंगलबार एक वर्ष पुगेको छ। निकै उत्साहका साथ प्रदेश सभामा छिरेका 10 राजनीतिक दलका 87 प्रदेशसभा सदस्यको एक वर्ष उपलब्धिमूलक भने हुन सकेन। यो एक वर्षमा लुम्बिनीमा 2 जना मुख्यमन्त्री बने भने 16 जना मन्त्री बने। पहिलो अधिवेशनमा 10 र दोस्रो अधिवेशनमा 25 गरी 35 बैठक बसेको लुम्बिनी प्रदेश सभाले जम्मा 4वटा कानुन पारित गर्यो।
एउटा मूल विधेयक पारित भयो, सालबसाली विधेयक दुईवटा पारित भए जुन चाहिँ बजेटसँग सम्बन्धित छन् र स्वास्थ्यसँग सम्बन्धित एउटा संशोधन विधेयक पारित भयो। यसरी चारवटा विधेयकहरू पारित गर्दै यो एक वर्ष सम्पन्न भएको छ।
एमालेका लीला गिरीको राजीनामापछि मुख्यमन्त्री बनेका काङ्ग्रेसका डिल्लीबहादुर चौधरीले 3 पटक सरकार विस्तार गर्दा पनि एउटा मन्त्रालय अझै खाली छ। विषयगत समितिले अझै नेतृत्व पाउन सकेका छैनन्। बजेट निर्माण, विषयगत समिति गठन लगायतका एजेन्डामा विवाद गरिरहेका दलहरूलाई मिलाई छलफलको वातावरण बनाउने र संसदीय गतिविधि अगाडि बढाउने मुख्य भूमिकामा रहेका सभामुख पनि सक्रिय हुन सकिरहेका छैनन्।
विषयगत समिति नबन्दाखेरि अनुगमनका कामहरू, सरकारलाई खबरदारी गर्ने कामहरू, जनताको बिचमा जाने कामहरू, संसदको अधिवेशनहरू, दुईटा अधिवेशन हिउँदे र बर्खा अधिवेशनको बिचको दुई अधिवेशन बिचको जो खाली समय हुन्छ, खाली समयमा मिनी संसदको रूपमा रहने विषयगत समितिलाई परिचालन गर्ने कुरा, अलिकति जनतामा जाने, संसदलाई स्थापित गर्ने कुरा अलिक पछाडि परेको अनुभूति त भएको छ।
प्रदेश सभामा पेश भएका 7 मध्ये 4 विधेयक पास हुँदा एउटा विचाराधीन छ। लीला गिरी नेतृत्वको सरकारले ल्याएका 2 विधेयक फिर्ता भए। स्वास्थ्य सेवा र प्रदेश कर्मचारी सेवा विधेयकलाई मुख्य उपलब्धि ठानिएको छ। दोस्रो अधिवेशन अन्त भएको 4 महिना पुग्न थालिसकेको छ। प्रतिपक्षले सरकार र संसदले कामै नगरेको आरोप लगाउँछन् भने सत्ता पक्ष त्यसको बचाउमा उत्रिने गरेका छन्।
सरकार अहिले सत्ता चलाउने र टालटुले समाधान भइपरि आएका कुरा सुन्नेसम्म गर्ने काम गर्नेतिर सरकार छैन।
जुन किसिमले जुन स्पिडले चाहिँ हामी अगाडि जानु पर्थ्यो, यो गठबन्धन सरकारको भएको कारणले कहिले कुन कसैको समस्या, कहिले कुन दलको समस्याको कारणले केही समस्याहरू आइपरेका छन् र त्यसलाई समस्यालाई सहज रूपमा र सहमतिमै समाधान गरेर हामी अगाडि बढेका छौँ।
लुम्बिनी प्रदेश सभामा मासिक 1.5 करोड तलब भत्तामा खर्च हुने गरेको छ। प्रदेश सभाका 87 जना प्रदेशसभा सदस्य, 100 जना मर्यादा पालक, 95 जना स्वकीय सचिव र 40 कर्मचारीको सेवा सुविधामा 79 पुसदेखि 80 मङ्सिरसम्म 17 करोड 26 लाख रुपैयाँ खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रणको कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
जैविक मलको प्रयोगसँगै विषादीमा प्रतिबन्धित अर्ग्यानिक उत्पादन पहिलो आधार हो। तर प्रदेशलाई अर्ग्यानिक बनाउने घोषणा गरेको कर्णाली सरकारले 6 वर्षसम्म न जैविक मल उत्पादन कारखाना चलाउन सकेको छ, न त भएकै संरचनाको व्यवस्थापनमै ध्यान दिएको छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11मा केपी व्यावसायिक सेवा प्रणालीले कुहिने फोहोरबाट कम्पोस्ट मल र ग्यास उत्पादन गर्छ। लाभगराई र फोहोर व्यवस्थापनका हिसाबले प्लान्ट व्यवस्थापनमा वीरेन्द्रनगर नगरपालिका जोडिन्छ भने अर्ग्यानिक अभियान चलाइरहेको कर्णाली प्रदेश सरकार पनि यसको एउटा स्टेक होल्डर हो। नीति र कार्यक्रममा अर्ग्यानिक उत्पादनका कार्यक्रम ल्याएको प्रदेश सरकारका लागि जैविक मल उत्पादनमा प्लान्ट बलियो सहयोगी बन्न सक्छ, तर यसको पूर्ण सञ्चालन र व्यवस्थापनमा प्रदेश र स्थानीय सरकार दुवैले ध्यान दिएका छैनन्।
खास गरी यो सरकारकै सम्पत्ति हो। मैले त यो निर्माण गरिदिएको हो। 20 वर्ष पछाडि मैले नेपाल सरकारलाई ह्यान्डओभर गर्ने प्रोजेक्ट हो र यसको प्रवर्धनमा सरकारका पनि केही त्यसमा शर्तहरू छन्, जस्तै बजारीकरणको प्रवर्धनको क्षेत्रमा सरकारले सहयोग गरिदिनु पर्ने, फोहोरहरू कुहिने र नकुहिने छुट्याएर यहाँ ल्याइदिनु पर्ने, अब संरचनाहरू बनाइदिनु पर्ने कुराहरू छ। तर अब त्यो विषयमा खासै सरकारको तर्फबाट त्यति ध्यान गएको छैन।
14 करोड लागतको यो प्लान्ट विश्व बैंकको सहयोग र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहकार्यमा निजी क्षेत्रको 60% लगानीमा सञ्चालन गरिएको हो। सम्झौता अनुसार प्लान्ट 20 वर्षपछि सरकारलाई हस्तान्तरण गर्नुपर्छ, तर निश्चित अवधिपछि सञ्चालनको जिम्मेवारी आफ्नो काँधमा आउने प्लान्टको पूर्ण क्षमतामा सञ्चालन, व्यवस्थापन र उत्पादित मलको बजारीकरणमा स्थानीय र प्रदेश सरकार दुवै बेखबर छन्। जानकारहरू जैविक मल उत्पादन, पूर्वाधार निर्माण र भएका संरचनाको व्यवस्थापनमा सरकार चुकेको बताउँछन्।
अर्ग्यानिक प्रदेश बनाउन र रासायनिक मल निषेध गर्न, रासायनिक मल प्रयोग गर्नबाट रोक्नको लागि जैविक मलहरू उत्पादन गर्ने त्यस्ता खालका कारखानाहरू, त्यस्ता खालका क्षेत्रहरू, त्यस्ता खालका किसानहरू जसले जैविक मल उत्पादन गरेर अर्ग्यानिक रूपमा उत्पादन गर्छ, तिनीहरूको लागि सरकारले, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले नीतिगत रूपमा व्यवस्था गर्नुपर्छ।
प्रदेश सरकारले भने अर्ग्यानिक उत्पादनका लागि आधारहरू तयार गरिरहेको दावी गर्दै रैथाने बाली संरक्षणसँगै किसान प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिरहेको जनाएको छ।
अर्ग्यानिक प्रदेशमा क्रमशः रासायनिक मल कम गर्दै जाने र प्राङ्गारिक र जैविक मल बढाउँदै लैजाने नीति अन्तर्गत स्थानीय साना साना किसान अन्तर्गत गोठ सुधारका कार्यक्रम पनि बनाइरहेका छौँ। अहिले हामीले प्राङ्गारिक रूपमा यो कृषक पाठशाला अन्तर्गत पनि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
दैनिक 9 टन मल र 750 केजी ग्यास उत्पादन गर्ने क्षमता राख्ने यो प्लान्ट पूर्ण क्षमतामा चलाउन दैनिक 30 टन फोहोर आवश्यक पर्छ। तर वीरेन्द्रनगरमा यति परिणाममा फोहोर उड्दैन। जनशक्ति अभावमा दैनिक 6वटा अटोरिक्साको लागि मात्रै ग्यास उत्पादन हुन्छ। सम्झौतामा प्लान्टको सञ्चालन र व्यवस्थापनमा सरकारको प्रत्यक्ष समन्वय हुनुपर्ने उल्लेख भए पनि ग्यास प्लान्टबारे प्रदेश र स्थानीय तह बेखबर छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
बाघ लगायतका मांसाहारी प्राणीसँगै अन्य स्तनधारी जीवको अवस्था पत्ता लगाउन दाङ, अर्घाखाँची र कपिलवस्तुका चुरे वनमा क्यामेरा ट्र्यापिङ थालिएको छ। क्यामेरा ट्र्यापिङले त्यस क्षेत्रको पारिस्थितिकीय प्रणाली थाहा हुने र यसले दिगो वन व्यवस्थापन तथा पर्यटनमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ।
वन विज्ञानमा स्नातक गरिरहेकी लमजुङकी कृपा श्रेष्ठ कपिलवस्तु र अर्घाखाँचीको सीमा कजरहन वनमा स्वचालित क्यामेरा जडानमा व्यस्त छन्। उनको टोलीले अहिले चुरेको जंगल चहार्दै क्यामेरा जडान गरिरहेको छ। क्यामेरा राखेको पहिलो दिनमै कपिलवस्तुको गब्दहवा गाउँ नजिकको वनमा वयस्क चितुवा क्याप्चर भएपछि यो टोली उत्साहित बनेको छ।
बाघ सँगसँगै यो वनमा चाहिँ कुन कुन प्रजातिको वन्यजन्तुहरू पाइन्छ त्यसको पनि अनुगमन गर्न चाहिँ सहयोग पुग्दछ।
विश्व वन्यजन्तु कोष WWF को सहयोगमा तराई भूपरिधि कार्यक्रम बाँकेले 3 जिल्लामा क्यामेरा राख्ने काम अन्तिम चरणमा पुर्याएको छ। दाङको गढवा र राप्ती गाउँपालिका, अर्घाखाँचीको शीतगङ्गा नगरपालिका र कपिलवस्तुको विजयनगर गाउँपालिका, शिवराज र बुद्धभूमि नगरपालिकाको चुरे वनमा क्यामेरा राखिएको छ। 2 बाई 2 किलोमिटर क्षेत्रको 142वटा ग्रिड छन्। यो टोली GPS को सहायताले ग्रिडसम्म पुग्छ। 3 जिल्लाका 560 वर्ग किलोमिटर क्षेत्रफलमा 142वटा क्यामेरा राखिँदैछ।
नामै हामीले इकोलोजिकल मनिटरिङ भनेर दिएका छौँ। त्यसको अलावा त्यो क्षेत्रमा भएको वनको हैसियत कस्तो रहेछ, त्यसमा चाहिँ मानिसको इन्टरभेन्सन कस्तो छ, चाहिँ अन्य गतिविधिहरू पनि के कस्ता आउँदा रहेछन् भनेर त्यसलाई हामीले माइन्युटली हेर्ने गर्दछौँ।
3 दिनको तालिमपछि 48 जनालाई फिल्डमा पठाइएको छ। चितवनदेखि कैलालीसम्मका क्यामेरा ट्र्यापिङ गर्न जानेका नागरिक वैज्ञानिक, सम्बन्धित क्षेत्रका स्थानीय र वन रक्षक पनि यसमा सहभागी छन्। 40 दिनसम्म टोली वन छेउछाउ पाल टाँगेर बस्नेछन्। आफूले राखेका क्यामेराको नियमित अनुगमन गर्दै वन्यजन्तु क्यामेरामा परे नपरेको जाँच गर्नेछन्।
यो जङ्गलमा भइरहेका विभिन्न अवैध क्रियाकलापहरू अनि सँगसँगै यहाँको विभिन्न यहाँ बस्ने जनावरहरूको बारेमा चाहिँ थाहा हुन्छ।
बाटो, नदी खोलाको किनार र गोरेटो आसपास क्यामेरा राखिएको छ। बाटो छेउदेखि 4-5 मिटर दायाँ बायाँ र भुइँदेखि 45 देखि 60 सेन्टिमिटर माथि रुखमा वा लौरो गाडेर क्यामेरा राखिन्छ। स्वचालित क्यामेराको सेन्सरले हावा र तापक्रममा हुने परिवर्तनसँगै फोटो खिच्न थाल्छ। त्यसो हुँदा उक्त बाटो हुँदै आवत जावत गर्ने जोसुकै क्यामेरामा कैद हुन्छन्। यो क्षेत्रमा पहिलो पटक गरिएको क्यामेरा ट्र्यापिङले वन्यजन्तुको अवस्था, दिगो वन व्यवस्थापन र संरक्षण नीति बनाउन सहयोग पुग्ने विश्वास छ। वन्यजन्तुको वासस्थान पहिचान र पर्यापर्यटनको विकास योजना बनाउन मात्रै नभई काठ दाउराको अवैध ओसार पसार, चोरी शिकार नियन्त्रण तथा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
प्रदेश विशेष।
प्रदेश विशेषमा ब्रेकपछि पुनः स्वागत छ। पोखराका 5वटा सहकारी संस्था यतिबेला समस्याग्रस्त छन्। तिनमा 35,000 बचतकर्ताको झन्डै 3 अर्ब रुपैयाँ डुबेको छ। रकम हिनामिना गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि सञ्चालकहरूको भागाभाग भइरहँदा जीवनभरको कमाई सहकारीमा राखेका बचतकर्ता पैसा कसरी फिर्ता होला भन्ने चिन्तामा छन्।
पोखरा स्थित पृथ्वी चोकको सडकपेटीमा चटपटे बेचेर कमाएको 30 लाख रुपैयाँ सूर्यदर्शन बचत तथा ऋण सहकारीमा जम्मा गरेकी राधिका केसरी बिचल्लीमा परेकी छिन्। आफूसँगै श्रीमान र छोराको खातामा राखेको रकम सहकारीमा डुबेपछि अहिले उनको भोगनिद्रा हराएको छ। छोरीको बिहे गर्न सजिलो होस् भनी गरगहना समेत बेचेर राखेको पैसा डुबेपछि अब के गर्ने भन्ने उनले सोच्नै सकेकी छैनन्।
पैसाको गर्दा निन्द्रा नि छैन, भोक नि छैन, प्यास नि छैन बाबु। रातभरि म सुत्दैन, निन्द्राले म कति दुःख छु। सबैले सुतेको हुन्छ, म बसेर दिन काटेको छु बाबु, रात काटेको छु।
65 लाख रुपैयाँ मित्र मिलन बचत तथा ऋण सहकारीमा राखेका 35 वर्षीय प्रकाश पौडेलको पीडा पनि उस्तै छ। 2070 सालमा पर्वतबाट पोखरा झरी मोबाइल पसल सञ्चालन गर्दै आएका उनले 5 वर्ष अघिदेखि उक्त सहकारीमा पैसा जम्मा गरिरहेका थिए। 2 वर्ष खाडी बसेर स्वदेशमै केही गर्छु भनी फर्किएका उनले जग्गा किन्न भनी सापट लिएको 20 लाख रुपैयाँ पनि सहकारीमै राखेका थिए।
मैले मित्र मिलनबाट कुनै पनि चेक साटेको छैन। मैले जे जति कमाइ भयो मैले सबै मित्र मिलनमा जम्मा गरिराखेको थिएँ। कुनै दिन भइपरि आउँदाखेरि निकालौँला, अहिले अब जति हुन्छ बचाएर राखौँ भन्ने हिसाबले चाहिँ मैले आफूले खाइ नखाइ गरेर खर्च पनि धेरै कटौती गरेर आफूलाई लाउन मन लागेको पनि नलगाएर र खान मन लागेको पनि घाँस आफ्नो घाँस काटेर र छोराछोरीको इच्छालाई पनि मारेर मैले सहकारीमा पैसा जम्मा गरिराखेको थिएँ। र अहिले सहकारीले हामीहरूलाई घर न घाटको बनाइदिएको छ। अब आफूले जिन्दगीभरि कमाएको पैसा चाहिँ त्यहीँ जम्मा गरेर राखेको थियो। अहिले जाँदाखेरि 5000को चेक पनि साटिँदैन।
सूर्यदर्शन र मित्र मिलनसँगै इमेज, शिवशङ्कर र बलिदानी सहकारीका झन्डै 35,000 बचतकर्ताको यो साझा पीडा हो। सुन्दर भविष्यका लागि सहकारीमा रकम जम्मा गर्ने पोखराका यी बचतकर्ताको झन्डै 2 अर्ब 85 करोड रुपैयाँ जोखिममा परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले 3600 उजुरीकर्ताको उजुरीका आधारमा रकम हिनामिना गरेका 5 सहकारीका 93 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जनाएको छ। तीमध्ये हालसम्म 23 जना मात्रै पक्राउ परेका छन्।
सहकारी सञ्चालक लगायत अन्य जति पनि व्यक्तिहरू यो रकम हिनामिना गर्ने कार्यमा चाहिँ संलग्न भएको देखिएको छ। तीमध्ये केही व्यक्तिहरू पक्राउ परेको र अन्य व्यक्तिहरू हालसम्म पक्राउ पर्न नसकेको जुन अवस्था पनि छ। नेपाल प्रहरीले खोजी कार्यको लागि गर्नुपर्ने सबै संयन्त्रहरू परिचालन गरिरहेको अवस्था छ। त्योदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि इन्टरपोलसम्मलाई चाहिँ सम्बन्धित व्यक्तिहरू पक्राउ गर्नको लागि हामीले आवश्यक प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ।
सहकारीको रकम हिनामिनामा जनप्रतिनिधिदेखि पत्रकार, कानुन व्यवसायी र ठूला घरानाका व्यवसायी समेत जोडिएका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
रूपन्देहीका अधिकांश एग्रोभेटले सूचीकृत नभएका र प्रतिबन्धित विषादी बिक्री गर्ने गरेको पाइएको छ। कृषि ज्ञान केन्द्र रूपन्देहीले मंगलबार गरेको अनुगमनमा सैनामैना र लुम्बिनी सांस्कृतिक नगरपालिका तथा गैडहवा गाउँपालिकाका अधिकांश एग्रोभेट सेन्टर समेत अवैध तरिकाले सञ्चालन भएको पाइएको हो। सेन्टरहरू दर्ता बिनै सञ्चालन भएका अधिकांशको नवीकरण नगरेको, नेपालमा सूचीकृत नभएका र प्रतिबन्धित विषादी बिक्री भएको पाइएको छ। व्यवसायीले विषादी भण्डारण र बिउको गुणस्तरमा समेत लापरवाही गरेको भेटिएको छ। अनुगमनका क्रममा सल्लाह सुझाव सहित पहिलो पटकलाई सचेत गराएर छाडिएको कृषि ज्ञान केन्द्र रूपन्देहीले जनाएको छ।
अहिले चाहिँ नयाँ नयाँ खालका विषादीहरू आएका छन्, त्यो सम्बन्धी चाहिँ त्यति उहाँहरूले चाहिँ जानकारी पनि नभएको र त्यस पछाडि चाहिँ सचेतनामूलक चाहिँ त्यहाँ बोर्डहरू चाहिँ राख्नुपर्ने होइन, विषादी सम्बन्धी चाहिँ जानकारीहरू गराउनु पर्ने खालको त्यस्ता कुराहरू पनि त्यहाँ देखिएन।
सबै दर्ता भएका यिनीहरू सबै राख्दाखेरि फोन नम्बरहरू सबै राखेर बेच्नु पर्दो रहेछ। अनि यो खुल्ला बिउहरू पनि यस्तो प्याकिङ गरेर यस्तो नबेच्ने।
बिउ बिजन, विषादी र मलखाद तालिम प्राप्त व्यक्तिले मात्रै बिक्री गर्न पाइन्छ। प्राविधिक ज्ञान नभएका अदक्ष व्यक्तिले एग्रोभेट सञ्चालन गर्दा किसानहरू ठगिनुपर्ने बाध्यता छ। तालिम लिएका पुराना व्यवसायीलाई पनि परिमार्जित कानुन र प्राविधिक ज्ञानबारे पुनर्ताजगी तालिमको आवश्यक देखिएको छ। एग्रोभेट सञ्चालन तथा नवीकरण गर्दा सङ्घ, प्रदेश र स्थानीय तह सबैतिर दर्ता गर्नुपर्ने प्रावधानले पनि व्यवसायीले एग्रोभेट सेन्टर दर्ता गर्न झन्झट मानिरहेका छन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.